राजालाई छुनको लागि मात्र हजारौँ मानिसहरू तछाड मछाड गरिरहेको थिए। के साँच्चीकै नेता त्यसरी दरबार स्क्वायर गएका भए त्यस्तो हुन्थ्यो? जनताको माया पाउँथे? अहिले तपाईँले देखिरहनु भएको छ त, नेतालाई खुकुरी हानिदिनु भएको छैन, नेतालाई चप्पल हानिरहेका छन्, नेतालाई जुत्ता हानिरहेका छन्, तर राजालाई फुलका गुच्छा बर्साइरहेका छन्। हेर्नुहोस् त, यदि राजा सडकमा आउने हो भने त्यही दिनदेखिबाट गणतन्त्र समाप्त।
यो वास्तविकता हो,
यस, 100%। जुन दिन राजा तपाईँको सडकमा आइसिन्छ त्यो दिन गणतन्त्र समाप्त भयो भनेर घोषणा गर्ने। लेखेर राख्नुहोस् यो कुरा। घरमा बसेको घरपेटीलाई जति माया आफ्नो घरको हुन्छ नि, कोठामा बस्ने भाडावाला हुँदैन। यो कुरा ढुक्क हुनुहोस्।
कुनै हालतमा हुँदैन।
अनि यो गणतन्त्र र यो लोकतन्त्र पालेर अनि भोलि हामीले देश सकाउने, अझ पनि सकाउने, ती हजारौँ जनता स्वस्फूर्त रूपमा आएका हुन्।
भेट्नु
तपाईँले भनेका जस्ता गरेर त्यहाँ कसैलाई पनि मासु भात दिइएको छैन, कसैलाई पनि पैसा दिएको छैन, कुनै पनि पार्टीको झन्डा छैन। हेर्नुहोस् है फेरि त्यहाँ एउटा कुरा याद गर्नुहोस्, त्यहाँ राष्ट्रिय झन्डा बाहेक अरू कुनै पनि झन्डा छैन। स्वस्फूर्त जनताहरू उत्रेका हुन्। जो मेरो हातमा शिवको ट्याटो छ, म भगवान् एकदम मान्छु, यो हातमा मेरो शिवको ट्याटो छ।
सुनिल केसीजी, स्वागत छ यता टिभीमा।
हस्, धेरै धेरै धन्यवाद।
अब हजुर एकदम चिरपरिचित व्यक्ति हुनुहुन्छ, सबैले चिन्नुभएको, कुनै सम्बोधन नै चाहिएन। एउटा यो प्रदेशसँग सम्बन्धित संसद भएको नाताले तपाईँले गर्ने कामहरू सबैले सल्युट गरेकै छन्। तर पनि चर्चा रहनुभयो, हिजो राजा, पूर्व राजा ज्ञानेन्द्र भक्तपुर जाँदाखेरि हजुरले उहाँसँगको दर्शन भेटको फोटो र तपाईँले उहाँलाई भेट्नुलाई निकै चर्चामा लिइयो, जबकि अरू नेता संसदले भेट नदिएको अवस्था अथवा तपाईँ एक्लै भएर अथवा चाहिँ तपाईँको त्यो भूमिका देखियो। के राजासँगको भेट महत्त्वपूर्ण मानेर तपाईँले भेट्नु भएको अथवा के हो?
यो प्रश्नको लागि सबैभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद सन्तोषजी। मैले पनि धेरै लामो समय काठमाडौँको आफू एउटा स्थानीय भएको हिसाबले धेरै नेताहरूको गतिविधि मैले नजिकबाट निहालेर हेर्ने मौका पाएँ। नम्बर एक, नेताहरू हिजो काठमाडौँ छिर्दाखेरि के हैसियत थियो र आज के हैसियत छ भनेर त्यसलाई नजिकबाट, एकदम नजिकबाट देखिने मान्छेमा एकजना म पनि पर्छु। हिजो कसैले पत्रिका पढ्न दिन्छन् कि, कसैले मलाई चिया खान दिन्छन् कि भनेर कुरेर बस्ने नेताहरू अहिले अरबौँका करोडौँका घरहरू, करोडौँका गाडीहरू, करोडौँका तपाईँका आफ्ना छोराछोरी टप युनिभर्सिटीमा, त्यस्तै ब्याङ्क ब्यालेन्सदेखि लिएर विभिन्न कुराहरू देखिसकेपछि उनीहरूले खालि व्यक्तिगत आफ्नो स्वार्थ मात्र लगेर राजनीतिमा जोडे, अकुत सम्पत्ति कमाउने ठाउँ राजनीति बनाए। यदि तपाईँले भनेको जस्तो गरेर यी राजनीतिकर्मीहरूले देश र जनताको लागि काम गरिदिएको भए हामी राजाप्रति झल्किँदैनथ्यौँ होला, सायद हामीले बिर्सिन्थ्यौँ होला। तर त्यो कुराहरू केही पनि नपाइसकेपछि तपाईँलाई थाहा छ, अहिले हामी जुन क्षेत्रमा छौँ, मेरो जन्मथलो पनि यही हो, यही बानेश्वरमा 16वटा कि 17वटा आन्दोलन महिनौदेखिबाट तपाईँको रोडमा छ।
एकदम
कृषकको आन्दोलन पनि यही रोडमा छ, स्वास्थ्यकर्मीको आन्दोलन पनि यही रोडमा छ, हुँदा हुँदा शिक्षकको आन्दोलन पनि यही रोडमा छ, अनि देश बनाउने युवाहरू सबै तपाईँ विदेशी हेरिरहेका छन्। भनेपछि अझ पनि हामीले लोकतन्त्र र गणतन्त्र भनेर बस्यौँ भने भोलि बिहान उठ्दाखेरि देश होला कि नहोला भन्ने भयो। त्यो हिसाबले गर्दाखेरि अब जुन अवस्था हिजो राजाको कालमा जे जस्तो थियो, जस्तै हिजो 45वटा कल कारखाना उद्योग थिए, 2017 सालदेखिबाट 2028 सालसम्म खोलिएका थिए, जसरी मानिसहरूले रोजगार पाएका थिए, जसरी वैदेशिक जसरी ती युवाहरू जाने त्यतिखेर त्यति चलन थिएन, नेपालमा केही गरौँ भन्ने कुराहरू थियो। त्यो हिसाबले हेरिसकेपछि त्यो होइन, अब एउटा अभिभावक चाहियो भनेर विशेष गरेर चाहिँ मैले हिजो श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेवसँग भेटवार्ता गरेको हुँ।
यो प्लानबद्ध थियो अथवा अटोमेटिक भयो त्यहाँ भेट चाहिँ खास
होइन, भेट त अब तपाईँको एउटा आफ्नो राजालाई त हामी राजा भनेको सबैको साझा हो होइन। हिजो भक्तपुरमा तपाईँलाई थाहा छ राजाको भव्य स्वागत पनि भयो। तपाईँलाई अर्को कुरा पनि गरौँ, राजालाई छुनको लागि मात्र हजारौँ मानिसहरू तछाड मछाड गरिरहेको थिए।
भव्य भयो?
त्यो भिडमा एकजना, सुन्नुहोस् न, त्यो त त्यही त भन्दैछु र राजा र नेतामा कति फरक हुँदो रहेछ भनेर म त प्रत्यक्ष देख्ने मान्छे हो र त्यो भिडियोले पनि हरेक कुराहरू देखाइरहेको छु।
यो सोचाइ थिएन नि त जनतामा यति धेरै यस्तो क्रेज होला भन्ने,
के साँच्चीकै नेता त्यसरी दरबार स्क्वायर गएका भए त्यस्तो हुन्थ्यो? जनताको माया पाउँथे? अहिले तपाईँले देखिरहनु भएको छ त, नेतालाई खुकुरी हानिदिनु भएको छैन, नेतालाई चप्पल हानिरहेका छन्, नेतालाई जुत्ता हानिरहेका छन्, तर राजालाई फुलका गुच्छा बर्साइरहेका छन्। हेर्नुहोस् त, योभन्दा ठुलो उदाहरणहरू मैले केही दिनुपर्छ? त्यो त हजारौँ तपाईँहरूका जस्ता मिडियामा त्यो भिडियोहरू भाइरल भइरहेका छन्। भनेपछि जनताले के खोजिरहेका रहेछन्, जनताले के मागिरहेका रहेछन् भन्ने कुरा त हिजोको भिडियोले त्यो त हरेक कुराहरू देखायो। त्यसैले गर्दाखेरि चाहिँ हेर्नुहोस्, एउटा कुरा मैले जहिले पनि भन्ने गरेको छु, घरमा बसेको घरपेटीलाई जति माया आफ्नो घरको हुन्छ नि, कोठामा बस्ने भाडावाला हुँदैन। यो कुरा ढुक्क हुनुहोस्, बुझ्नु भएन?
कुनै हालतमा हुँदैन।
त्यसैले गर्दाखेरि राजा आउनु पर्यो, देश बचाउनु पर्यो, राजा आऊ देश बचाऊ। हिजोको कार्यक्रम त एउटा मात्र हो। तपाईँले देशैभरिका राजाका भ्रमणहरू हेर्नुहोस्, राजाकालाई छुनको लागि मात्र मानिसहरू आतुर हुन्छन्, आफ्ना लिएका हातका फुलका गुच्छा दिन मात्र मानिसहरू आतुर हुन्छन्। हिजो मैले देखिरहेको थिएँ त्यो भिडमा कति मानिसका जुत्ताहरू खुस्के, कति मानिसका चप्पलहरू खुस्के होइन, त्यो त तपाईँको भिडियोले कभरेज गर्न सकेन।
बुढाबुढीले कति दुःख पाए होइन,
कति होइन बच्चाहरू छुनको लागि अन्तर्वार्ता दिइरहेका थिए, राजा भनेको यस्तो हुनुपर्छ भनेर। भनेपछि जनताले चाहेको छ एउटा, यहाँ भइरहेको छ एउटा। त्यसैले गर्दाखेरि अब राजा सडकमा आउनु पर्यो। यदि म तपाईँको मिडियाबाट आज मैले पहिलो अन्तर्वार्ता दिइरहेको छु, यदि राजा सडकमा आउने हो भने त्यही दिनदेखिबाट गणतन्त्र समाप्त।
यो वास्तविकता हो।
यस, 100%। जुन दिन राजा तपाईँको सडकमा आइसिन्छ त्यो दिन गणतन्त्र समाप्त भयो भनेर घोषणा गरिन्छ। लेखेर राख्नुहोस् यो कुरा, बुझ्नुभयो कि भएन? जनतामा त्यति ठुलो आक्रोश छ। के पाएका छन् जनताले भन्नुहोस् त? तपाईँलाई म एउटा सानो उदाहरण दिउँ। तपाईँलाई मेरो इन्ट्रोडक्सन दिने बेलामा म बागमती प्रदेशको भनेर भन्नुभयो। म हेटौँडा जानको लागि पाँचवटा सातवटा पाँच सातवटा बाटो प्रयोग गरिसकेँ। हरेक बाटो राम राम छ, राम राम जान सक्ने अवस्था छैन। यो बर्खायाममा त अझै तपाईँलाई थाहा छ, 2 महिना तपाईँको संसदै अवरुद्ध भयो। एउटा सांसद र एउटा स्वकीय सचिवको तलब झन्डै 1 लाख हुन्छ। 2 महिना संसद अवरुद्ध भयो। 2 महिना संसद अवरुद्ध हुँदाखेरि 110 जना सांसदको तपाईँले हिसाब गर्नुहोस्, 1 लाखको हिसाबले 2 करोड 20 लाख भयो। कर्मचारीका खर्च छोडिदिनुहोस्, अरू विभिन्नका खर्चहरू यातायातदेखि लिएर विभिन्नका खर्च छोडिदिनुहोस्। अनि कुनै हिसाबले केही कुरा यो संहिता पाल्न सकिँदैन भने अझ पनि हामी यही ठिक छ भनेर हिँडिरहेका छौँ।
तपाईँ त यही संहिताको
अनि अर्को कुरा सुन्नुहोस् न, अर्को कुरा हामीले आर्थिक सहयोग, आर्थिक बजेटहरू लगेर जनता हिँड्ने बाटोमा कुलकोलेसमा जस्तै ती जनताहरू तपाईँका त्यो ट्विनमा हिँडिरहेका छन् त्यस्ता ठाउँमा लगानी गर्नुपर्ने भैँसीपाटीमा लिएर आएर तपाईँको 27 रोपनी 12 आना जग्गामाथि तपाईँको त्यो विशाल महल बनाइयो, तपाईँले देख्नुभयो, झन्डै 85 करोड खर्च गरेर उहाँको परिवार राख्नको लागि। के त्यो आवश्यक थियो? त्यो त पक्कै पनि थिएन। अब तपाईँले मलाई सोध्नुहुन्छ, तपाईँलाई मैले तपाईँ आफै प्रदेशमा हुनुहुन्छ, तपाईँ आफै प्रदेशको विरोध गर्नुहुन्छ भनेर भन्नुहुन्छ नि।
हो त,
हामी प्रदेशको यथा अवस्था जस्तै फर इक्जाम्पल तपाईँको टिभीको नाम एकता टिभी हो।
एकदम
तपाईँको एकता टिभीको बारेमा जति तपाईँलाई थाहा हुन्छ नि त्यति मलाई थाहा हुँदैन। थाहा हुन्छ तपाईँको अफिसको बारेमा? तपाईँको घर जहाँ छ त्यो घरको वरिपरिको समाज, तपाईँको ठाउँको बारेमा जति तपाईँलाई थाहा हुन्छ नि मलाई थाहा नहुन सक्छ। तर मेरो ठाउँको बारेमा तपाईँलाई थाहा नहुन सक्छ, तर मेरो ठाउँको बारेमा मलाई थाहा त हुनसक्छ नि।
एकदम।
हो, त्यो हिसाबले गर्दाखेरि बागमती प्रदेशभित्र भएका अवस्थाहरू के छन्, त्यहाँ आर्थिक अवस्था के छ, कति डामाडोल छ, भद्रगोल के के छ, ती हरेक कुरा थाहा पाउनको लागि त हामीले त्यो बाटो तय गरेका हौँ। हाम्रो एजेन्डा सबैलाई थाहा थिएन। हामी चुनावमा जानुभन्दा अगाडि राप्रपाको एजेन्डा सबैलाई थाहा थिएन, संहिता खारेजी भन्ने सबैलाई थाहा थिएन, थाहा थियो नि। हो, त्यो हिसाबले गर्दाखेरि हामीले घर दैलोमा पनि त्यो कुरा राख्यौँ, तपाईँको जितेर गइसकेपछि पनि त्यो कुराहरू राख्यौँ भनेपछि हामीले दुईवटा कुरा त कहीँ पनि गरेका छैनौँ नि। अहिले हिजो पनि प्रदेश खारेजी भनेका छौँ, अहिले पनि प्रदेश खारेजी भनेका छौँ।
यस्तो महत्त्वपूर्ण प्रदेश हो फेरि यो देशकै राजधानी प्रदेश भनौँ न यसलाई त।
अहिले कामै गर्दैन भने कसरी तपाईँको महत्त्वपूर्ण, कसरी काम गर्छ यसले? राजधानी त तपाईँले एउटा जिल्ला मात्रै देख्नु भएको।
तपाईँको बाटाको कुरा त्यस्तो म नाजुक भन्नुहुन्छ।
तपाईँ हेर्नुहोस् न, तपाईँ हेटौडा कसको लागि पाएको पर्छ मलाई भन्नुहोस् त? हेटौडामा बस्ने सभासद सबै काठमाडौँ बस्छन्, सबभन्दा नजिक भएका सांसदहरू। चितवनको लागि अलिकति पाएको पर्छ, उहाँहरू सबै काठमाडौँ बस्नुहुन्छ। अर्को 11वटा जिल्लाको लागि तपाईँ हिसाब गरेर हेर्नुहोस्, त्यो आयस्रोतमाथि त्यो त्यस्ता पैसाहरू त जनताका सेवा सुविधामा खर्च गर्न पाइयो भने पनि मजा आउँछ त भन्नुहोस् त, हो कि होइन? अनि यो अवस्था छ, 2 महिनासम्म संसद चल्दैन। अनि त्यहाँभित्र भएका मन्त्रीले आफ्ना ठाउँमा आफूले जितेका निर्वाचन क्षेत्रमा मात्र लगेर बजेट हाल्छन्। बजेट त सबैको लागि आवश्यक छ होला नि कि छैन?
एकदमै
अनि आफ्नो निर्वाचन क्षेत्रमा मात्र लगेर बजेट हाल्छन्। त्यो कारणले गर्दाखेरि पनि संसद अस्ति अवरुद्ध भयो, तपाईँले थाहा पाउनुभयो। धेरै कुराहरू त्यहाँका भित्रका कुराहरू, कोशी प्रदेश तपाईँले देखिरहनु भएको छ, कतिखेर के हुन्छ त्यहाँ, मध्यवर्ती चुनावमा जाने हो त्यहाँ ठेगान छैन। हरेक त्यहाँका ती तपाईँको कोशी प्रदेशका सांसदहरू सेवा गर्नुपर्ने होला, विकास गर्नुपर्ने होला, सब अदालत धाइरहेका छन्, तपाईँले देखिरहनु भएको छ। योभन्दा ठुलो विडम्बनाहरू तपाईँलाई केही दिनुपर्छ? हो, त्यो हिसाबले गर्दाखेरि अधिकांश जनताले जहाँ जहाँ राजा जानुहुन्छ, राजा गइसिन्छ, त्यहाँ त्यहाँ ती तपाईँको राजा हो देश बचाउ भन्न थाले। यी नेताबाट अब पार नहुने भयो। तपाईँको घरको परिवारमा कतिजना विदेश हुनुहुन्छ होला, मेरै घरको परिवारमा कतिजना विदेश हुनुहुन्छ होला, होइन?
घर छुटेको छैन विदेश जाने क्रममा, सबै चोखो
घरै पछि पहिला एकजना थियो भने अहिले 5जना पुगिसके, 4जना पुगिसके, परिवारै गइसके, युवा देश बनाउने कोही पनि छैन। अहिले म हरेकका गाउँघरमा जाँदाखेरि तपाईँको युवाहरू छैनन् बाबु, लास उठाउनु मर्दा पर्दाखेरि मानिस छैन भन्न बुढा बा आमाले आँखाभरि आँसु पारेर भन्नुहुन्छ। एयरपोर्ट गयो भने जाने पनि रोइरहेका हुन्छन्, पुऱ्याउन जाने पनि रोइरहेका हुन्छन्, घरबाट बिदाई गर्ने पनि रोइरहेका हुन्छन्। योभन्दा ठुलो दृश्य तपाईँलाई उदाहरण के दिउँ भन्नुहोस् त?
हिजो तपाईँले प्रत्यक्ष भेट्नु,
अनि यो गणतन्त्र र यो लोकतन्त्र पालेर अनि भोलि हामीले देश सकाउने, अझ पनि सकाउने हो। त्यो हिसाबले गर्दाखेरि यो लोकतन्त्र र गणतन्त्र कुनै हिसाबले पनि नेपालको र जनताको लागि हितको लागि छैन।
हिजो प्रत्यक्ष रूपमा तपाईँसँग भेटेको कुरा लाखौँ जनता, करोडौँ जनताले तपाईँलाई देखे, तर राजाको हिजोको दिनसम्मको भक्तपुरको भ्रमणले केही नयाँ उहाँको मुहारमा परिवर्तन अथवा उहाँले केही स्टेप चाल्ने अथवा चाहिँ नि देशलाई पीडा भएको छ, जनतालाई पीडा भएको छ भनेर उहाँले बेला बेला दिने अभिव्यक्तिले, विज्ञप्तिले केही न केही अब परिवर्तन हुने जस्तो देखिन्छ। भक्तपुरको हिजोको महासागरले के देख्नु?
धेरै ठुलो परिवर्तन देखिन्छ। अब जनता साथमा रहेछन्, जनता स्वस्फूर्त रूपमा चाहिँ काठमाडौँमा पनि उत्रिन थालेछन् एउटा कुरा।
र अर्को कुरा, जनताले जुन राजासँग प्रत्यक्ष भेटवार्ता गरे अथवा ती तपाईँका जसरी ती तलेजु मन्दिरदेखि लिएर विभिन्न भ्रमणमा उहाँ त्यहाँ निक्लिनु भयो, जुन जनताको माया पाइसकेपछि होइन अब म आफै नै निक्लिनु पर्ने रहेछ भनेर उहाँलाई पनि त्यो बोध भएको छ। किनभने त्यो जनताको मास लिएर जनताको आवाजले त्यो कुराहरू देखाउँछ। ती हजारौँ जनता स्वस्फूर्त रूपमा आएका हुन्। तपाईँले भनेका जस्ता गरेर त्यहाँ कसैलाई पनि मासु भात दिएको छैन, कसैलाई पनि पैसा दिएको छैन, कुनै पनि पार्टीको झन्डा छैन। हेर्नुहोस् है फेरि त्यहाँ एउटा कुरा याद गर्नुहोस्, त्यहाँ राष्ट्रिय झन्डा बाहेक अरू कुनै पनि झन्डा छैन। स्वस्फूर्त जनताहरू उत्रेका हुन्। कुनै नेता त्यसरी जाँदाखेरि स्वस्फूर्त जनता त्यसरी उत्रिन्छन्? आज गएर तपाईँले, आज त कोही पनि छैन नि त्यहाँ, त्यहाँ भक्तपुरवासीलाई गएर तपाईँको क्यामेरालाई गएर तपाईँको जनताको भ्यू लिनुहोस् त, के भन्छन् जनता त्यहाँ?
तपाईँ एउटा पार्टीकै नेता भएको, सांसद भएको नाताले तपाईँले त्यहाँका कार्यकर्ता अथवा तपाईँका आसेपासे लानु भयो नि पेट्रोल खर्च दिएन, त्यो पनि त हो नि तपाईँलाई प्रश्न।
म ती एउटा यस्तो मान्छे हो, म एउटा समाजसेवी हो, म समाजको लागि के गर्छु भनेर हिँडेको मानिस हो। मैले चाहे चुनावमा चाहे अहिले होइन, मैले त्यो मासु भात खानिदिने, त्यसपछि त्यो रक्सी खानिदिने, वाहियात खर्च गर्ने, म त्यो पैसा चाहिँ जिन्दगी गरिबलाई दिन्छु सन्तोषजी। म त सेवा गरेर आएको मानिस हो, मेरो अन्तर आत्माले पनि मान्दैन। म त विगत 21 वर्षदेखिबाट समाजसेवा गरेर आएको। हरेक मानिसले बाबु मर्छ भन्दाखेरि कोरोनामा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा थिएँ, हरेक ठाउँमा राखेर खाना खानिदिएको थिएँ, हरेक ठाउँमा राहत बाँडेको थिएँ। भूकम्पमा हरेक मानिसहरू सुरक्षित बस्नु पर्यो भनेर आफ्ना टेन्टहरू त्रिपाल खोजेर बसिरहँदाखेरि म हरेक जिल्ला पुगिसकेको थिएँ। सिन्धुपाल्चोकको दुवाचौर, काभ्रेको सिपा चिलाउनी, बुझ्नुभयो, नुवाकोटको गेर्खु, धादिङ, गोर्खा, लाकुरी भन्ज्याङ, विभिन्न बालाश्रम वृद्धाश्रम पुगिसक्यो भनेपछि मसँग त मेरो व्यक्तिगत स्वार्थ केही पनि छँदै छैन। मैले हरेक कार्यक्रममा जाँदाखेरि आजकल भन्ने गरेको छु, म बसेको घरबाट 2.5 किलोमिटर छ पशुपति, जाने सबैजना त्यहीँ हो। कमसेकम भोलिको दिनमा जाँदाखेरि कमसेकम यो मान्छे यस्तो राम्रो थियो भनेर सबैको मनबाट र मुखबाट त्यो आवाज निक्लोस्।
तर तपाईँ अहिले संसद पद धारण गरिरहेको तपाईँलाई सबभन्दा सजिलो त भ्रष्टाचार गर्न छैन, यो छ नि त प्रश्न त। आम जन नेताहरू, तपाईँ एउटा पार्टीको नेता हो,
तपाईँ कुन संस्कारबाट हुर्किनु? म एउटा काठमाडौँको स्थानीय हो, मलाई खानको लागि टेन्सन छैन, मेरो घर छ भगवान्को कृपाले गरेर, बुझ्नु भएन, मलाई कसैको आश छैन। मलाई भगवान्ले एउटा कुरा शक्ति के दिइसकेको छ भने यो मान्छे एकदमै ठुलो भयो, यो मान्छेले एकदमै धेरै धन सम्पत्ति कमायो, मैले पनि कमाउनु पर्छ भनेर मेरो मनमा कहिले पनि आउँदैन। म अहिले तपाईँसँग आउँदाखेरि पनि स्कुटरमा हेरेको थिएँ, एक्लै आइरहेको थिएँ, मेरो अगाडि पछाडि तपाईँले कोही देख्नुभयो? देख्नु भएन नि। चाहे भए 10-20 जना लिएर हिँड्न सक्ने शक्ति त मसँग होइन, एक गाडी त म आफूले पनि किन्न सक्छु, 10-20 जना त लिएर म पनि हिँड्न सक्छु नि, होइन?
गाडीमा मजाले हिँड्न सकिन्छ,
यो मेरो त्यो माथि जन्मथलो हो, बुझ्नुभयो? म हिँड्न सक्थेँ होला नि, तपाईँ मसँग तल भेट्दाखेरि म एक्लै आएको आएन। अब तपाईँले त्यहाँबाट हेर्नुहोस्, हरेक नेता अब त्यसरी एक्लै हिँड्न सक्छन्? हिजो राजा जसरी त्यो तल तपाईँको दरबार स्क्वायरको तलको गेटदेखिबाट भित्रसम्म एक्लै हिँड्नुभयो, सुरक्षाकर्मी कति थिए भन्नुहोस् त? 8-10 जना थिए जम्मा, 8-10 जना। नेताका त अगाडि पछाडि स्कटिङ हुन्छ, ती सुरक्षा सबै जनताले दिएका थिए सन्तोषजी, सब जनताले दिएका थिए। त्यो प्रत्यक्ष देख्नेमा त म थिएँ, मै त्यहीँ थिएँ।
सुरक्षा।
अबका नेताले जनताले सुरक्षा त्यसरी दिन्छन्? नेताले जनताका लागि काम गरे, देशको लागि काम गरे, खालि आफ्नो व्यक्तिगत स्वार्थ लगेर राजनीतिमा जोडे। हेर्नुहोस् त, अकुत सम्पत्ति कमाउने ठाउँ बनाए राजनीति, त्योभन्दा बढ्ता अरू केही पनि गरेनन्। अहिले देखिरहनु भएको छ नि, आफ्ना नजिकका आसेपासे, आफ्ना छोराछोरी, त्यो बाहेक दायाँमा अरू कोही देख्नु भएको छ? मेरो बारेमा व्यक्तिगत गएर सोध्नु होला, मेरो स्वकीय सचिव को छ, मैले कस्तो मान्छे राखेको छु, हरेक कुराहरू हेर्नु होला। अबको राजनीति त त्यो हुनु पर्यो। जनताले हामीलाई त्यो आश भएर, त्यो भरोसा भएर मत दिएको होइन।
तपाईँलाई एक कुरामा भ्रष्टाचार गर्ने तपाईँको छुट छैन, मतलब त्यो गर्ने आँट छैन अथवा तपाईँले तपाईँको उसले दिँदैन अथवा आवश्यकता छैन।
तपाईँलाई म आज एउटा कुरा भन्छु, मेरो हातमा शिवको ट्याटो छ, म भगवान् एकदम मान्छु, यो हातमा मेरो शिवको ट्याटो छ। मैले धेरै मठ मन्दिर पनि बनाउने कुरामा समग्रमा सबैजना जोडिएर मैले मठ मन्दिर पनि धेरै बनाएँ। म ती हरेक कुराको कसम खाएर भन्छु, मलाई जिन्दगीमा मैले भएको चिज त बाँडेर खाएर दिएर गएँ भने होला, धेरै गर्न सकिनँ होला, त्यो आफ्नो ठाउँमा छ, बुझ्नु भएन? मैले मेरो कमाएको, म हिजो राजनीतिमा लागेको कति वर्ष भयो भन्नुहोस् त? 1 वर्ष 1.5 वर्ष भयो। त्योभन्दा अगाडि त म कुनै पनि राजनीति लाइनमा थिइनँ, कुनै पनि पार्टीको झन्डा बोकेर हिँडेको थिइनँ, जम्मा राष्ट्रिय झन्डा बोकेर हिँड्थेँ। हरेक पार्टीले बोलाएका थिए, राम्रै पद दिएका थिए। यदि मसँग व्यक्तिगत स्वार्थ हुन्थ्यो भने त म त्यो पदमा गएर जोडिन्थेँ होला नि, त्यतिखेर राजनीतिमा लाग्थ्यो होला नि। म किन गइनँ? त्यहाँबाट प्रश्न चिन्ह तपाईँले खडा गरेर हेर्नुहोस्। भनेपछि मलाई मेरो भएको चिजबाट त म दिनदेखि गरिबलाई सेवा गरेर हिँड्नुपर्छ भन्ने मान्छे, मलाई अरूको के आश हुन्छ भन्नुहोस् त? म अहिले आएको पैसा त तपाईँको दिनदेखि गरिबलाई म फोटो पो हाल्दिनँ त, दिनदेखि गरिबको ठाउँ ठाउँमा गएर म सेवा गरेर आउँछु। अस्ति थिम्मीमा गएर बुवा आमालाई गएर भेटेँ, अस्ति यहाँ तपाईँको त्यो बर्मलमा गएर बच्चाहरूसँग भेटेँ।
अहिले पनि गरिरहनु भएको छ।
अब जन्मदिन आउँदैछ, म त्यसरी नै मनाउँदैछु। मेरो अहिले ती म कहिले शुभ कार्य गर्नु पऱ्यो, कसैको केही गर्नु पऱ्यो भने मेरो मम्मीको नाममा, मेरो भान्जाको नाममा, मेरो बुवा आमाको नाममा म त्यो गरिरहेको हुन्छु। भनेपछि मलाई अरूको आशै छैन, मलाई अरूको लोभै छैन। तपाईँले यो क्षेत्रमा बानेश्वरमा हरेक ठाउँमा गएर सुनिलको गतिविधि, सुनिल कस्तो मान्छे भनेर बुझ्न सक्नुहुन्छ।
त्यसो जनताको लागि के के गर्नु यो पिरियडमा भन्नुहोस् त, अब के के गर्न सकिँदो रहेछ समय छोटोमा भन्नु।
हेर्नुहोस्, म तपाईँलाई एउटा कुरा के नढाँटिकन भन्छु भने त्यही भएर नै हामीले यो प्रदेश काम छैन भनेको नम्बर 1।
खालि सुत्ने खाने हो, जनताको कर पसिनाबाट तिरेको करको तलब खाने हो भने त मेरो भन्नु केही पनि छैन, बुझ्नुभयो कि भएन?
तलब खाने?
म त एउटा यस्तो भाग्यमानी मान्छे हो, तपाईँलाई थाहा छ म काठमाडौँ महानगरपालिकासँग मिलेर पनि धेरै कोअर्डिनेसनका कामहरू गरेँ, धेरै बाटो बनाउने कुराहरूमा म रातभरि आफै खटेको छु, रातभरि त्यो बिगार्छ कि भनेर, बुझ्नुभयो भएन? पार्कका कुराहरू भन्नुहोस्, तपाईँका बाटाघाटाका कुराहरू भन्नुहोस्, होइन, अरू विभिन्न कुराहरू भन्नुहोस्, सेवाका कुराहरू भन्नुहोस्, क्लबका कुराहरू भन्नुहोस्। म आफै पनि हिजोदेखिबाट फेरि फुटबल क्लबमा भएको मानिसहरू, त्यो फोटो पनि मैले हालिरहेको थिएँ, तपाईँलाई थाहा छ।
एकदम
म हरेक क्षेत्रमा लागेको मानिस, म एकछिन मात्र चुप लागेर बस्न सक्दिनँ। म अहिले पनि तपाईँलाई भेटिरहँदाखेरि अनौपचारिक रूपमा पनि अहिले तपाईँसँग मैले कुरा गरेँ, क्यामेराभन्दा अगाडि कुरा गरेँ, म अहिले पनि खानेपानी संस्थान जाँदैछु, जनताको मागको बारेमा थिएँ, त्यहाँ पानी भएन भनिसकेपछि मैले अहिले नारा के लगाएको छु भने सन्तोषजी, जहाँ समस्या त्यहाँ सुनिल केसी, जहाँ समस्या त्यहाँ सुनिल केसी।
एकदम।
म त्यहाँ जनताको समस्या भएको ठाउँमा जनता आउने होइन, जनताको समस्या भएको ठाउँमा चाहिँ सुनिल केसी जान्छ र म त्यहाँ उपस्थिति हुन्छु र मैले सक्छु सक्दिनँ एउटा बाटो हो, तर भरपुर कोसिस गर्छु, किनभने सबै कुरा मेरो हातमा रेड कलम त छैन चलाउनको लागि। जहाँ समस्या त्यहाँ जनतासँग भलाकुसारी गर्छु र त्यो जनता बोकेर जान्छु सम्बन्धित निकायमा। अहिले जसरी खानेपानी जान लाग्छ नि त्यस्तै गरेर म उपस्थिति हुन्छु। म त जनताको समस्याबाट भन्नुहुन्छ कहिलेकाहीँ सुनिलजी तपाईँले हिजो चुनावको बेला जे बोल्नु भएको थियो, हिजो 5 वर्षसम्म नेताहरू हराए, अहिले त तपाईँलाई मिनटै पछि, घन्टै पछि, दिनै पछि, हप्तै पछि भेटिन्छ, हाम्रो लागि योभन्दा बढ्दो खुसीको कुरा के हुन्छ सुनिलजी भन्नुहुन्छ। म त जनतासँग त्यसरी ठोकेर हिँडेको।
आधारभूत विकासको कुरा छ नि, के रहेछ गर्न सकिँदो रहेछ? के के गर्नु त जनता?
हेर्नु अब आधारभूत कुराहरूको
अथवा योभन्दा अगाडि किन गर्न सकेन नेताले?
हेर्नुहोस्, आधारभूत को कुराहरू अब तपाईँको धेरै कुराहरू स्थानीय सरकारसँग पनि जोडिएको हो।
स्वास्थ्य, शिक्षा, खानेपानी, यातायात यही प्रदेश भए पनि,
हो, अघि तपाईँलाई मैले भने कि यहाँ चाहिँ के रहेछ भने कि सरकारमा हुनुपर्ने रहेछ कि मन्त्री हुनुपर्ने रहेछ, अनि आफ्नो निर्वाचन क्षेत्रमा लगेर बजेट हाल्न भन्नुपर्ने रहेछ, नत्र भए त्यो घुमाउने रहेछन् कि फनफनी जसरी त्यो पङ्खा घुमाउँछ नि त्यसरी घुमाउने काम गरिँदो रहेछ।
सुविधायुक्त प्रदेश भए पनि घुमियो।
बुझ्नुभयो भएन एउटा कुरा कि तपाईँको ती आफ्ना नेताहरू अलिकति सरकारी ओहदामा अथवा त्यो सङ्घमा अथवा केन्द्रमा त्यो अलिकति ठुलै पदमा त्यो हिसाबको भयो भने त्यो आफ्नो ठाउँमा छ, नत्र भए तपाईँका त्यो जति अरू सांसदका हक अधिकार छ 110 जनाको बागमती प्रदेशमा अरूको पनि त त्यति नै हक अधिकार छ नि, तर अरूलाई माइनस गरिन्छ यहाँ। यस्तै राजनीति डामाडोल भएका कारणले गर्दाखेरि त आज देश विकास हुन नसकेको हो। त्यसैले गर्दाखेरि म ती काठमाडौँ महानगरपालिकासँग कोर्डिनेसन गरेर, बुझ्नुभएको भएन, किनभने मलाई जीवनमा कहिले पनि ढाँटो बोल्न आउँदैन र बोल्नु पनि नपरोस्। मैले अघि तपाईँलाई भने मेरो हातमा शिवको ट्याटो छ, अब उताबाट केही पनि गर्दैन, केही पनि दिँदैन, संसदै चल्दैन, 2 महिने चल्दैन, जनताका आवश्यकहरू यहाँ धेरै हुन्छ। फेरि हाम्रो सबैभन्दा ठुलो विडम्बना के छ भने हामी धाएर तपाईँको हेटौँडासम्म जानु पर्यो। अस्ति हेर्नुहोस्, म 18 गते लास्ट टाइम अस्ति 18 गते गएँ, म प्रदेश मामिला समितिमा त्यहाँ छु, अनि मैले भने अनि यो संसदै चल्दैन भने किन बोलाउनु भएको? हामी के सागपात किन्न आएको हो यहाँ? यहाँ भेडा बाख्रा किन्न आएको हो? पक्कै पनि होइन, फेरि फर्किनु पर्यो। यस्तो अवस्था छ हेर्नुहोस् है।
म त तपाईँ यो कुरामा आक्रोशित हुनुहुन्छ त्यसो भएदेखि।
त्यो हो अब त्यहाँभित्रको यथावस्था जे छ नि, जे समस्या छ नि, त्यो तपाईँलाई भन्दा बढ्ता मलाई थाहा हुन्छ क्या। हो, त्यो हिसाबले गर्दाखेरि हामी प्रदेशमा गएका हौँ। अब जनतालाई बुझाउँदैछौँ नि हामीले, पैसा कहाँ खर्च भयो? भैँसीपाटीको भवनमा 27 रोपनी 12 आना जग्गामा 85 करोड खर्च गर्नुभयो। को को बस्ने भयो त्यहाँ? मुख्यमन्त्री र प्रदेश प्रमुख, उहाँका परिवार। पैसा कहाँ कहाँ हालियो? जो जो मन्त्रालयमा छ उसको निर्वाचन क्षेत्रमा मात्र हालियो। संसद कति कति समय चलेन? 2 महिना चलेन, बिचमा फेरि ग्याप हुँदैछ। यो कुराहरू त बाहिरका मान्छेलाई थाहा हुँदैन नि, हामी भित्र बसेपछि भित्रका मानिसहरूलाई सबै थाहा हुँदैन। हो, प्रदेश भनेको त यस्तो रहेछ भनेर जनतालाई बुझाउँदैछौँ हामी। यो देशले पाल्न सक्दैन। अब सन्तोषजी व्यक्तिगत मेरो फाइदाको लागि लोगो लगाएर हिँड्ने, भोलि मन्त्री हुने, झन्डावाला गाडी चढेर हिँड्ने हो भने त मैले जे बोल्दै पनि हुन्छ, तर मलाई त्यस्ता नाटक गर्न आउँदैन। म समग्रमा देश हित हुनु पर्यो, देश अगाडि बढ्नु पर्यो, देश समृद्धि र विकासमा अगाडि बढ्यो भने बल्ल ती जनता पनि त अगाडि बढ्छन्। देश नै कमजोर म बलियो भएर हुन्छ? भोलि देशै रहेन भने तपाईँ हुनुहुन्छ, म हुन्छौँ, अहिलेका नेता हुन्छन्। त्यही भएर त राजाप्रति त्यत्रो जनताको ठुलो सोच हेर्नुहोस् त, छुन पाए मात्र हुन्थ्यो भन्ने थिए त्यहाँ हजारौँ जनता त। जनताप्रति कति, राजाप्रति कति ठुलो सद्भाव रहेछ जनताको हेर्नुहोस् त। यो कसरी आयो होला? यिनीहरूकै कारणले गर्दाखेरि आएको होइन हो। त्यो हिसाबले गर्दाखेरि ती अब राजा र जनता मिलेर यो देश बनाउनुपर्छ।
त्योभन्दा विकल्प अरू छैन।
अब सक्नै हुन तपाईँले यो देखिहाल्नुभयो त, अहिले यत्रो वर्ष देखिसक्नुभयो खुल्ले आम तपाईँको त्यो जनतालाई तपाईँको त्यो के अरे भुटानी शरणार्थी बनाएर बेचे देख्नु भएन, सुनकाण्ड देख्नु भएन, सरकारी जग्गा खाएको देख्नु भएन। म बच्चामा यो खोला जति पनि काठमाडौँ, म बाहिरको कुरा गर्दिनँ, म यहाँ भएको भएर समग्रमा देश विकास हुनुपर्छ त्यो एउटा पाटो। यो खोलाका वरिपरिका जग्गा सबै धेरै खाली थिए, अहिले खाली छन्? 7 रोपनी रे, 8 रोपनी रे, 5 रोपनी रे जग्गा हेर्नुहोस् त। हिजो एक आना जग्गा नभएका कोठामा बस्नेहरूको रातारात मिलाएका छन्। अनि हेर्नुहोस् तपाईँले, अनि अझ पनि यिनीहरूबाट ती तपाईँ र हाम्रो समृद्धि हुन्छ, अनि भोलि तपाईँको अब तपाईँको सायद छोराछोरी कहाँ हुनुहुन्छ मलाई थाहा छैन, अहिले हुनुहुन्न भने अथवा हुनु अब बिस्तारै हुर्किँदैछ भने अब उसले पनि बाटो तय गर्छ। अहिले एसएलसी पास गर्न पाएको छैन, बुवा आमासँग भलाकुसारी गर्छन्, बुवा मम्मी कुन देश जाने भनेर। देश भनेको यही हो, संसारमा सबैभन्दा धनी देश हुनुपर्ने थियो यो नेपाल। आज के कुरा चाहिँ थिएन होला यो देशमा भन्नुहोस् त? जडीबुटी त्यस्तै थियो, जलस्रोतको दोस्रो धनी देश, हिमाल पहाड तराई, संसारकै सबैभन्दा उच्च शिखर भएको ठाउँ सगरमाथा, कृषिको कुरा गर्नुहुन्छ भने त्यही अनुसारको थियो। यही काठमाडौँमा हरेक कुराहरू फल्थ्यो। अहिले घर बाहेक केही देख्नुहुन्छ तपाईँले? केही देख्नुहुन्छ? देश बनाउने युवाहरू विदेश गएका बाहेक अरू केही देख्नुहुन्छ तपाईँले? आन्दोलनमा 17 दिन 18 दिनबाट म हरेक आन्दोलनमा गएको छु। महावीर पुन जस्ता मानिसहरूलाई बजेट छुट्याएर तपाईँ देश विकासको लागि अगाडि बढ्नुहोस् भन्ने कि 4 दिनसम्म लिएर आएर तपाईँको त्यो रोडमा पछार्ने भन्नुहोस् त? अनि माग गर्ने भनेर त्यो लिखितम गर्ने, त्यो लिखितम पनि पुरा गर्दैन सरकार। हेर्नुहोस् यो देशको विडम्बना हेर्नुहोस्। महावीर पुनहरू जस्ता मान्छेलाई अगाडि बढाउनु पर्छ कि पर्दैन? सन्दीप रोहितहरू जस्ता मान्छेलाई संसारले चिनेका छन्, अगाडि बढाउनु पर्छ कि पर्दैन? यस्ता मानिसहरू चिन्न सकेका छन्। शिक्षक आन्दोलनमा, कृषक आन्दोलनमा, तपाईँको ती के अरे डक्टर आन्दोलनमा, नर्स आन्दोलनमा, हरेक जनता आन्दोलनमा भनेपछि अब यो देश अझ पनि विकास हुन्छ, अझ पनि यिनीहरूले यो देशलाई अगाडि बढाउँछन् भनेर कसैले सोध्छ भने त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन।
त्यसो भए सुनिलजी भनिदिनुहोस् त, अन्त्यमा तपाईँका जनता जनजनको छेउमा पुग्नु भएको छ, काम गरेर देखाउनु भएको छ, अबको समय र तपाईँले गर्ने काम र जनतालाई भन्नुपर्ने कुरा के छ?
म हेर्नुहोस्, यो देश हामी सबैको हो, यो देश तपाईँको पनि हो, मेरो पनि हो, हामी सबै 3 करोड नेपाली जनताको। अब हामी जनता सबैजना एक ठाउँमा आउनै पर्छ। अब हामीले सधैँभरि पार्टीको झोला बोकेर यो देश अगाडि बढ्दैन। केही समयको लागि, केही फाइदाको लागि त व्यक्तिगत होला, तर समग्रमा देशै नरहने अवस्थामा पुगिसक्यो। हामीले साधारण केही कामहरू गर्नु पऱ्यो भने पनि विदेशी शक्तिसँग सोध्नुपर्छ। आज देशको अवस्था यो छ। प्रधानमन्त्रीका भ्रमणहरू हेर्नुहोस्, एकजना व्यक्ति लिन आउँछ। प्रधानमन्त्रीको शिर निहुरिने भनेको त समग्रमा यो देशको शिर निहुरिने हो नि, तपाईँको निहुरिने हो, मेरो निहुरिने हो र 3 करोड नेपाली जनताको निहुरिने हो नि। आज देश कहाँ पुगेछ भनेर हरेक कुराले प्रमाणसहित देखाउँदाखेरि पनि पार्टीका झोलेहरूले बुझ्दैन। सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ त्यहाँनिर छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ। पार्टीभन्दा माथि पहिला देश छ, जनता छ, अनि त्यसपछि पार्टी हो। पार्टी भनेको केही पनि होइन क्या, बुझ्नु भएन? यस्ता सांसद पद भनेको केही पनि होइन क्या, बुझ्नु भएन? देशै रहेन भने केही पनि हुँदैन हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ म तपाईँको लोकप्रिय मिडियाबाट के भन्छु भने पार्टीभन्दा माथि उठ्न सक्नुहोस्, देश र जनताको लागि सोच्नुहोस्, अनि बल्ल त्यसपछि पार्टी बलियो होला, त्यसपछि तपाईँ खेल्नुहोस् न, अनि त्यसपछि तपाईँ लाग्नुहोस् न, त्यसपछि तपाईँ त्यो को के बन्ने भनेर अगाडि बढ्नुहोस् न। देश ती खोक्रो भएको भए अनि तपाईँ कुन मन्त्री लिने, म कुन मन्त्री लिने, उहाँ कुन मन्त्री लिने भनेर त्यसरी अगाडि बढ्यो भने देश नरहन सक्छ। त्यसैले सबैजनाले चाहिँ एकचोटि देश र जनताको लागि सोचिदिनु हुन पनि म तपाईँको मिडियाबाट हार्दिक अनुरोध गर्छु।
हस्, शुभकामना सुनिलजी, धन्यवाद, thank you.
हस्, धेरै धेरै धन्यवाद सन्तोषजी।